हामी कसको, हामीले को अनुहारको फोटो देखाएको छौँ, भिडियो गरेको छौँ।
मजाले हामी राम्ररी टोइलेट गइरहेछौँ भनेर हामीले एभिडेन्सको लागि भिडियो खिचिरहेको थियौँ। तपाईँहरूले हामीलाई पिट्नुभयो, भिडियो बन्द गर भनेर फोन खोसियो, पारेर फेक सर्टिफिकेट दिइरहेको, अझै पनि फेक डकुमेन्टहरूले डर धास कि हामी डराउँदैनौँ त्यस्तो। हामीलाई न्याय छिटो दिलाउनु भनिदिनु भयो।
अरे कति आँटेको यहाँ गरेको गरे गरेको गरे गरेको गरे छ के?
हामीसँग त स्टिल कडा कडा प्रुफ छ। हामी त तपाईँहरू कति डिग्रेड हुने हो, हामी बिस्तारै बिस्तारै फलो गर्दै गरौँला भनेर छ भने देखाउनुहोस्, आउनुहोस्, बोल्नुहोस् अगाडि।
हामीसँग पनि ब्याङ्क भाउचर छ नि त दुबईमा पैसा तिरेको वाला।
डर किस बात कि किन डराउनु होइन?
हामीसँग पनि 7500 US dollar तिरेको भाउचर छ नि त।
तपाईँहरूलाई पनि क्यामेरा खोजिदिनु भएको होइन त? तपाईँहरूलाई पनि अनि त्यो बन्द कोठामा क्यामेरा बिना कुरा गर्छु भने होइन त? हामी त डराएकै छैनौँ, सत्यको शिर कहिले झुक्दैन।
पेपरमा त्यही अब यता यसरी मिडियामा आएर म बोल्यो भने कलेजले नै मलाई केस हाल्न मिल्छ भनेर त्यस्तो साइन गराउनु भएको थियो।
पुलिसहरूले त्यसरी टाउकोमा पिट्नु भएको छ, पेटमा पिट्नु भएको छ, कसैको हात भाँचेको छ। पुलिस प्रशासनले पिट्न पाइँदैन र सेक्युरिटीले पिट्न पाइँदैन। यो आवाज को बनिदिने? मिडिया बनिदिनु पर्यो। Thank you so much होइन। मिडियाको क्यामेरा खोज्न पाइँदैन। हामीलाई पढ्न ढिलो भइसक्यो, कतिमा एडमिसन रोकिसक्यो होइन?
हाम्रो फेरि यो वर्ष पनि भएन भने हाम्रो फेरि अर्को इयर लस हुनेवाला छ।
2 वर्ष जान्छ, एक वर्ष कलेजले गरिदिइसक्नु भयो, अर्को यो वर्ष हामीलाई जोइन गर्न मन लागिसक्यो कि हामीलाई दिनदिनै आएर धाएर प्रेसर दिएर सोसल मिडिया बन्द गरिदिन्छु।
अब यो वर्ष नेपालमा त काहीँ एडमिसन नै छैन हाम्रो खोजेको कलेजहरूमा त।
लाइक कमेन्टको लागि भन्नुभयो होला। I was already famous between the famous peoples होइन।
नमस्कार, के भन्नुपर्ने हो मैले?
हजुरले चाहिँ को कर्मचारी सरहरूलाई हामीलाई न्याय छिटो दिलाउनु भनिदिनु भयो।
अरे कति आँटेको यहाँ गरेको गरे गरेको गरे गरेको गरे छ के? किन अब कोही आउनु पर्दैन यहाँ।
हजुरले त गर्नुहुन्छ, अब फाइल हजुरसँग पुग्छ कि पुग्दैन भन्ने कुरा।
मैले भनेको अभिषेकलाई पनि भनेको छु, अब कसैलाई नबोलाउनु भनेको छु।
हजुर, अब हजुरसम्म
यहाँ बोलाएर यो मैले भनेको छु जति सक्दो धेरै उजुरी लेख खोज बरु। यहाँ किन मन्त्रालय धाउँछौ?
अस्ति फाइल पुगेन अरे हजुरबाट, त्यही भएर भन्ने सुन्नमा आएर।
मन्त्रालय होइन, जति धेरै भयो उति के अरे राम्रो हुन्छ नि, जति धेरै भयो उति के अरे उजुरी राम्रो हुन्छ।
हजुर,
त्यस कारणले जति धेरै छ उजुरी खोज्दै ल्याउँदै यहाँ दिँदै, खोज्दै ल्याउँदै दिँदै गर।
अनि साइन हान्न लाएर दबाबमा पार्नु भएकोहरूले पनि त दिनु पर्यो, उनीहरूलाई पनि प्रोटेक्सन, आत्मविश्वास।
अब उनीहरूको कुरा के हो, उनीहरूको दबाबमा परेर अब पैसा लिएको छ कतिले, हो कि होइन? कतिले पैसा लिएको छ, उनीहरूको खुसीले लिन्छ भने अब हामीले के भन्ने त?
हजुर,
यसलाई राजनीतिकरण नगरेकै यो। अब यसको नेता को हो? त्यो नेताले चाहिँ यहाँ धेरै टेन्सन नदिनु है, मैले भन्ने आएको होला नि कोही न कोही नेता होला।
ए नेता त कोही पनि छैन सर, हामी पीडित विद्यार्थीहरू हो।
त्यहाँ को कोलाई तिमीहरूले चाहिँ उठाएर को कोलाई नेतालाई उठाएर चाहिँ उसलाई चाहिँ
ए सर, हामीले त अब आवाज स्टुडेन्ट युनियनहरूतिर गयौँ, सम्बन्धित निकायमा अब काम छिटो नभएर
अनि मलाई कुरा ल्याएपछि के अरूलाई गुहार्न जानु पर्यो त?
होइन, छिटो कामको लागि हो।
यो विषयमा कुरा भइसकेको छ, मन्त्रीले बुझिसक्नु भएको छ,
धन्यवाद सर, thank you.
है, जति सक्दो धेरै उजुरी खोजेर लिएर आऊ, जति सक्दो
बुझिसक्नु भएको छ, प्रक्रियामा गइसकेको छ नि त त्यो। अब किन
हुन्छ, धन्यवाद हजुरलाई एकदमै विश्वास गर्छौँ होइन।
छ धेरै उजुरी है, आउने अनि मात्रै हुन्छ।
हुन्छ हुन्छ
ब्रिटिश कलेजलाई गर्नुपर्ने कारवाही चाहिँ भइसक्यो है,
यो म यो दर्ता गराएर
हुन्छ हुन्छ,
निर्देशन गइसक्यो।
के के कारवाही मन्त्रीज्यू?
धन्यवाद।
छोडिदिनु न यार, यस्तो कुरा गरिसकेपछि फेरि यहाँ ल्याएर गर्न।
सबैजनालाई स्वागत छ है।
नमस्कार।
तपाईँहरू आज शिक्षा मन्त्रालय आउनु भएको रहेछ होइन, खास यहाँ चाहिँ के के भइरहेछ,
अब काम भइरहेछ, कानुनी प्रोसेस हुँदैछ भन्नुभएको छ। अब हामीले अब आज थोरै छलफल पनि गरियो, आशा चाहिँ छौँ।
के विषयमा छलफल गर्नुभयो आज?
आजको विषय भन्नु न।
आज खासमा हामी चाहिँ यहाँनिर हाम्रो सल्युसन हुन्छ पोइन्ट अफ स्टपिङ भनेर आएको थियौँ, तर आउनु भएन कोही हाम्रो कलेजको टिचर्सहरू।
यहाँबाट बोलाउनु त भएको थियो होइन कलेजलाई?
हामीले पहिलो मिटिङ हुँदा, योभन्दा अगाडिको मिटिङमा सरहरूले चाहिँ हामीलाई यो फ्राइडे आउनु भन्नुभएको थियो आजको दिन।
तपाईँहरूको खास कलेजसँग चाहिँ के के कुरामा असन्तुष्ट हो तपाईँहरू?
हामीलाई त कलेजको फर्स्टदेखि नै असन्तुष्टि छ, एडमिसनदेखि लिएर उनीहरूले दिएको फेसिलिटीहरू केही पनि छैन के।
हो, एकदमै असन्तुष्टि चाहिँ के के भयो भने एडमिसनमा पनि नर्मलै भयो है। हामी दुईजना त डे वानदेखि रिफरलदेखि लिएर हुन्छ नि, पार्किङदेखि लिएर सबै कुरामा कलेजलाई सुधार गर्नको मेसेज गरेर सुधार पनि गर्नुभएको थियो धेरै कुरामा होइन, त्यस्तो not to bad होइन। तर यसपालिको के भयो भने दुबईको सिनियर्सहरूको नराम्रो केसेस आइसकेपछि हामीले ल ठिकै छ हामी दुबई जाँदैनौँ अर्कै ठाउँ जान्छ भने कन्सल्टेन्सीमा सर्टिफिकेट लिएर गएको अर्को ठाउँ क्रेडिट ट्रान्सफर हुन्छ भनेपछि कोर्सै फेक, कलेजै फेक। त्यसो भए त अब यो त सुधार गर्नुपर्ने त मन्त्रालयबाट हो नि त। अनि सरहरूलाई लु ठिकै छ त, स्टुडेन्ट्सहरूलाई अब विदेश पठाइदिनु, यति लस भइसक्यो भनेर एज अ कम्पेन्सेसन 2 करोड ग्रुप रिपोर्ट बुझाएको थियौँ, कानुनी जाने कि मिडियामा जाने कि घरको कुरा घरमै सल्भ गर्ने भनेर। अब सरहरूले सुरुमा अब सबै संसार किन्न सक्छु जस्तै गर्नुभयो, के के किन्नु हुँदो रहेछ भनेर सबैतिर उजुरी दिँदै आवाज उठाउँदै हिँडेको हो।
उहाँहरूले त हामी टेबल टक गर्न रेडी छौँ, उहाँहरू दुईजना मात्रै हुनुहुन्छ जो बाहिर नगइकन यहाँ चाहिँ अरू स्टुडेन्टहरूलाई बिगारिराख्नु भएको छ पनि भन्नुभएको छ। तपाईँहरू चाहिँ यसमा के भन्नुहुन्छ?
यसमा चाहिँ के भन्न चाहन्छौँ भने बाहिर गएको छुइनौँ सर, त्यो स्वीकार्छु। त्यसो भए बाहिर नगएको ओम उसलाई होइन डबल पैसा किन दिनुभयो त?
ऊ पनि
हाम्रै ब्याचको हो त उनीहरू त।
2 लाख हालेको 5 लाख चाहिँ किन दिनुभयो?
उसले त उसको 15 लाख 20 लाख खर्च भएकोमा 9 लाख मात्रै दिनुभयो, घरभित्रै केस गर्न मिल्दैन भनेर ल्याब चाहिँ हानिदिनु भयो।
मैले त 9 कति
अनि जब 50,000 दिएकोलाई 5 लाख किन दिनुभएको होइन, 2.5 लाख दिएकोलाई किन डबल पैसा दिइरहनु भएको 5 लाख होइन,
अनि टेबल टेकको कुरा त हामीले
मैले एक रुपियाँ पाएको छैन।
3 लाख?
पहिल्यैदेखि हामी टेबल टेक नै गर्ने भनेर आएको हो नि त फर्स्टदेखि
उसले 1 रुपियाँ पाएको छैन।
ठिकै छ, हामी पनि दुबई गएको छैनौँ, उनीहरू पनि दुबई गएको छैन त उनीहरूलाई किन पैसा दिइरहनु भएको छ?
नै।
गएको मान्छेले एक रुपियाँ पाएको छैन।
हामीलाई पनि पैसा दिनको लागि मेलमिलाप गर्न बोलाउनु भयो। अहिले आएर यहाँ के भनिँदैछ भने जो बोल्छ त्यो मात्रै पीडित हो, जो बोल्दैन जसलाई जसरी गर्न मन छ छोडिदेऊ भनिरहनु भएको छ। भनेपछि त अब हामीलाई मिल्न पनि स्टिल पनि बन्द कोठामा मन छैन। हामी स्टुडेन्ट राइटको लागि लडेको, त्यही भएर हामी यहाँसम्म आइसकेको। किनकि गलत भइरहेछ त हामीले भनिदिनु पर्यो नि त, पाप लाग्छ नि त हामीलाई पछि फेरि।
जान्ने होस्, सबै नफसोस्, त्यही हो।
उहाँहरूको भनाइअनुसार चाहिँ तपाईँहरू मध्येमा होइन, जति पैसा तपाईँहरूले लगाउनु भएको थियो त्योभन्दा तपाईँ धेरै पैसा बार्गेनिङ गरिरहनु भएको।
हजुर, हामीले त्यस्तो बार्गेनिङहरू केही गरे होइन, हामीले आफ्नो राइटको कुरा मात्र मागेको हो
हामीले त कानुनी उपचार मात्रै मागेको छ।
उहाँहरूले हामीहरूसँग प्रुफ छ पनि भन्दै हुनुहुन्थ्यो।
हामीले जति
होइन। हामी
हुन्छ, छ भने देखाउनुहोस् न प्रुफ, हामीले अगाडि आएर देखाउनुहोस्, लिक गरिदिनुहोस् कि हामीलाई देखाउनुहोस्, कारबाही गर्नुहोस्, छ भने देखाउनुहोस्।
चोरले कहिले चोर म चोर हो भन्छ।
हामीसँग त स्टिल कडा कडा प्रुफ छ।
देखाउनुहोस् न।
हामी त तपाईँहरू कति डिग्रेड हुने हो, हामी बिस्तारै बिस्तारै फलो गर्दै गरौँला भनेर। छ भने देखाउनुहोस्, आउनुहोस्, बोल्नुहोस् अगाडि।
हामीसँग पनि ब्याङ्क भाउचर छ नि त, दुबईमा पैसा तिरेको वाला।
डर किस बात कि किन डराउनु होइन?
हामीले
हामीसँग पनि 7,500 US dollar तिरेको भाउचर छ नि त।
तपाईँहरूलाई पनि क्यामेरा खोजिदिनु भएको होइन त, तपाईँहरूलाई पनि अनि त्यो बन्द कोठामा क्यामेरा बिना कुरा गर्छु भने होइन त। हामी त डराएकै छैनौँ, सत्यको शिर कहिले झुक्दैन। आउनुहोस्, एभिडेन्स देखाउनुहोस्, बोल्नुहोस्, सबै कुरा गर्नुहोस्।
कुरा गरौँ न।
तपाईँहरू मध्ये दुबई गएर रिटर्न हुनुभएको को हुनुहुन्छ?
म
म
तपाईँहरूसँग कुरा गरौँ न एकछिन, अगाडि आउनुहोस्।
हुन्छ।
तपाईँहरूलाई दुबई पढ्न पठाउँदा चाहिँ के के भनेर पठाइएको थियो कलेजबाट, अनि उहाँ गए पछाडि तपाईँले कस्तो कस्तो अवस्थाहरू झेल्नुभयो?
मार्क्स चाहिँ लगायो। के अरे हामीलाई चाहिँ पहिला उहाँ पढ्न चाहिँ विकको 2 दिन, हप्ताको 2 दिन भन्नुभएको थियो। त्यसपछि उहाँ गयौँ हामी, अनि क्लास चाहिँ सुरु भयो। हप्ताको 2 दिन नै क्लास सुरु भयो। कामको लागि समस्या हुन्न, फुल टाइम मजाले काम गर्न पाउँछ।
इन्टर्नसिप भनेको थियो, अझ काम पनि भनेको
काम पनि हाम्रो इन्स्टिट्युटले खोजिदिन्छ भनेर ह्यान त्यान भएर 6 महिना जति बस्यौँ।
थियो, इन्टर्नसिप दिन्छु भनेको थियो।
अनि त्यतिमा धेरै खर्च भइसकेपछि अनि ठेक्न नसकेर घर फर्किएको अवस्था हो।
तपाईँले जम्मा कति रकम बुझाउनु भएको थियो?
मैले चाहिँ युएसडीमा भन्नुपर्दा चाहिँ $7,500
तपाईँसँग प्रुफ छ?
छ, मसँग छ।
छ, मसँग छ, ब्याङ्क स्टेटमेन्टहरू छ सब।
तपाईँलाई नि सेम प्रब्लम भयो।
हजुर,
तपाईँले उहाँ के के काम गर्नुभयो?
मैले लुकेर होटेलमा काम गरेँ, ऊ as a waiter, as a housekeeping काम गरेको थिएँ। कलेज चाहिँ एनओसी माग्दा पहिला अफर लेटर ले भन्ने, अनि अफर लेटर माग्नु जाँदा पहिला एनओसी लिएर भन्ने, अनि कलेजले एनओसी दिन नमान्ने उता। अनि त्यसपछि के अरे लुकेर म काम गरिरहेको थिएँ, बल्ल बल्ल एउटा काम पाएको थिएँ, त्यही पनि लुकेर गरिरहेको थिएँ। अनि सिआइडी आयो भने जहिले भाग्नु पर्थ्यो। अनि एज ए एकोमोडेसन पनि गतिलो थिएन। त्यसको लागि हामीले जहिले 1500 दिराम पर मन्थ रुम रेन्ट तिर्नु पर्थ्यो उहाँ। ए होइन हो,
त्यही नै
कुन ब्याचमा गएको पनि भन न।
हामी 25, 24 फर्स्ट
25 फर्स्ट, 24 फर्स्ट, 24 फर्स्ट।
तपाईँहरू कति वर्ष बसेर फर्किनु भयो?
म 9 मन्थ बसेर फर्केँ।
म चाहिँ 6 महिना
ओके, तपाईँले कलेज प्रशासनसँग आफ्नो कुराहरू पहिल्यै वाइ हुँदा राख्नुभयो कि राख्नु भएन?
राखेन। उहाँहरू अब सामान्य रूपमा भन्दाखेरि हुँदैछ हुँदैछ, अरूको पालो आइसकेपछि तिम्रो पनि पालो आउँछ भन्दै तारिराख्ने समस्या भएको भएर वाक्क दिक्क भएर म नसोधिकन फर्किएको, म आफै एक्लै।
तपाईँहरू त्यसरी फर्किराख्दा चाहिँ तपाईँहरूलाई कलेज फी जति तपाईँले बुझाउनु भएको थियो त्यो रिटर्न गर्ने यस्तो कुराहरू चाहिँ के भनिरहेछ?
होइन, ऊ जिरो रिफन्ड भनेको थियो। मैले रिफन्ड माग्न जाँदा कलेजमा पनि त तल एक रुपियाँ पैसा आउँदैन, जिरो रिफन्ड भनेर धम्काएको थियो मलाई।
जिरो त्यही नै हो एग्रिमेन्ट।
उहाँहरूलाई चाहिँ मैले के सोधेको थिएँ भन्दाखेरि तपाईँहरू असन्तुष्ट हुनुभयो र उहाँबाट रिटर्न आउनुभयो भने तपाईँहरूले पैसा रिटर्न गर्नुहुन्छ भन्दाखेरि फी रिटर्न गर्छौँ भन्नुभएको थियो।
होइन होइन,
हामीलाई चाहिँ गर्नुभयो। म चाहिँ अहिले भर्खरै गएको 3मा सेप्टेम्बर 8मा गएर डिसेम्बर 1मा आएको। मलाई चाहिँ पैसा पनि दिनुभयो, तर साइन गराउनु भयो पैसा दिएर।
कति पैसा दिनुभयो, कति खर्च भयो,
मलाई चाहिँ मेरो खर्च भएको चाहिँ 15 लाख हो, पैसा चाहिँ 9,50,000 दिनुभयो।
के थियो त्यो के कुरामा चाहिँ
पेपरमा त्यही अब यता यसरी मिडियामा आएर म बोल्यो भने कलेजले नै मलाई केस हाल्न मिल्छ भनेर त्यस्तो साइन गराउनु भएको थियो।
तपाईँहरूले चाहिँ धेरै पैसाको बार्गेनिङ गर्नुभयो अरे, अनि त्यो चाहिँ जुन अस्वाभाविक थियो अरे, अनि यो चाहिँ अब अरू अरू पक्षसँग मिलेर तपाईँहरूले चाहिँ कलेजको रेपुटेसन खराब गर्ने काम गरिराख्नु भएको छ भन्ने पनि आइरहेको थियो। त्यो चाहिँ
हामीभन्दा 5 वर्ष अगाडि गएको ब्याचदेखि त्यही भइरहेछ, अनि हामीलाई चाहिँ काम
5 वर्ष होइन, 1 वर्ष।
तपाईँहरूले पैसाको केही उ गर्नु भएन?
म त आज डे फर्स्ट हो मेरो, आज पहिलो दिन हो, साथीहरूले बोलाउनु भएको हो, त्यो बारेमा मलाई थाहा छैन।
मैले र अस्तिबाट थाहा पाएको यो, नत्र मैले त आशै मारिदिएँ क्षति 20 लाख।
अब जानुहुन्छ कि जानुहुन्न?
जाँदिनँ, नेभर।
को जान्छ त अब त्यो त्यस्तोमा?
उहाँहरूले त रिटर्न दिन्छु भनिराख्नु भएको छ, तपाईँहरूसँग कुरा गर्न रेडी छौँ भन्नुभएको छ।
त्यो त मलाई थाहा भएन, आज मेरो पहिलो दिन हो, अब बल्ल थाहा हुँदैछ।
उसको चाहिँ पहिलो
शिक्षा मन्त्रालयबाट चाहिँ के कुरा भएको छ?
अब शिक्षा मन्त्रालयबाट छानबिन समिति गठन हुन बाँकी छ भन्दै हुन्छ, गठन भइसकेको छैन, छानबिन समिति बन्दैछ भन्दै हुनुहुन्छ होइन। अब सिआइबीको यताउताको रिपोर्ट आइसक्यो, कलेजले बदमासी गरेको छ, गल्ती गरेको छ भनेर आइसक्यो होइन। अब कलेजले अब ऋषि धमला सरकोमा नेसनल मिडिया जस्तो ठाउँमा गएर बोलिदिनु भएको छ नराम्रो होइन, विथ एभिडेन्स बोलिदिनुहोस् होइन। हामी विथ एभिडेन्स आइरहेछ, हामीसँग अझै धेरै पर्सनल एलिगेसन्सहरू लाउने, स्टुडेन्ट टिचरको डेटिङ सबै कुरा छ हामीसँग, तर हामीले त्यस्तो गरेको छैन, पर्सनल गएको छैन। उहाँहरू सबैको न्यायको आवाजको लागि हामी उठ्दिएको, we can do this भनेर क्या, किनकि एकदमै अन्याय भइरहेको थियो, धेरैलाई एक एकले आयो राजनीति खेलिस् एलिगेसन्स लगाइदिने। त्यही भएर यसपालि चाहिँ नेसनल कज बनाउन म चाहेर पनि मिल्नु नपर्ने अवस्था आओस् भनेरै मैले मिडियामा चाहिँ आएको हो। मलाई धेरै मसँग प्रुफ पनि छ, मसँग मिल्न बोलाएको छोरी भनेको यताउता स्टिल पनि अफर गरेको मसँग प्रुफ छ, म विथ एभिडेन्स बोल्न सक्छु।
उहाँहरूको एउटा अर्को
तर मलाई मात्रै भर हुँदैन, सबैलाई हुनु पर्यो नि त।
तपाईँहरूलाई चाहिँ उहाँहरूले पैसाको अफर गर्नुभएको भन्ने कुराहरू नै अघि मैले सुनिरहेको थिएँ।
छ प्रुफ देखाइदिन्छौँ हामी, चाहियो भने हामी सबै लिक गरिदिन्छौँ, देखाइदिन्छौँ।
देखाइदिन्छ मैले,
जे होस् नेगोसिएट गर्नेले गर्न पायो, हामी नमान्ने हो, हामी बन्द कोठामा गर्दिनौँ भनेर हामीले स्टिल त्यो नेगोसिएसनको लिक गरेको छैन, हामीले मिडियावालाको लिक गर्यो होइन।
अँ
अब कुन कुन खण्डमा के के एलिगेसन आउँदै जान्छ हामी त सफाइ दिँदै जान्छौँ।
कलेज प्रशासनबाट चाहिँ स्टुडेन्टबाट पनि टिचरहरू हेरेसमेन्ट भएको छ भन्ने कुराहरू आइरहेको थियो, तपाईँहरूको पक्षबाट फेरि तपाईँहरू हेरेसमेन्टमा पर्यो भन्नुहुन्छ, खास भएको चाहिँ के हो?
ल ठिक छ, विथ पोजिसन्स कम रेस्पोन्सिबिलिटिज भने जस्तै हाम्रो प्रोग्राम कोअर्डिनेटर हाम्रो एचबिएम ग्रेजुएट हुनुहुन्छ, अनि उहाँ हाम्रो एचबिएम ग्रेजुएट भएपछि लिड्स बिकेट्स युनिभर्सिटीको we are on good hands, you would go on something safer place भनेर होइन, the British College is a brand भनेर we also accept that होइन। त्यही भएर we were here होइन, we are here.
अब के चाहिँ गर्नुहुन्छ तपाईँहरू होइन? तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ होला, उहाँहरू यति मात्रै त होइन होला नि त, उहाँहरू चाहिँ किन चुप बस्नु भएको छ त अहिलेसम्म?
अब हाम्रो त अब थ्री इडियट साथी अर्को अल्लु पनि साथी थियो होइन, अनुज नेउपाने होइन, उहाँ हामीसँग धेरै अभियानमा नि हिँड्नु भएको छ। हामी एकदमै सोझो साझा छौँ, इनोसेन्स is our power भन्ने उहाँलाई पनि थाहा छ। साइन गराएर पछि उहाँ चितवन जानुभयो होइन, एभिडेन्स धेरै उहाँको फोनमा पनि थियो, तर परिपक्व एभिडेन्सहरू हाम्रो फोनमा पनि छ टन्नै होइन, हामीसँग सबै एभिडेन्सहरू छ। अब साथीहरू पैसा लिँदै ल्याप्चे हान्दै भाग दिँदै गर्नुभएको छ, अनि सम्झाउनेले नि कसरी सम्झाइरहनु भएको छ नि, तेरो काम भइहाल्यो, दुनियाँको लागि किन लड्दैन हिँड्दैछ भन्दै।
भाग्दै त्यही त।
अनि त्यसो भए त आफ्नै काम गरेर हिँड्ने हो भने त यहाँसम्म त म आइै पुग्दैन त, मैले त सुरुमै पाएको हो त हामीले त होइन त।
हो, हामीले सुरुमै अफर पाएको हो।
अनि जे भयो नि उहाँहरूलाई अन्याय भएको त हामी यहाँसम्म आएर भयो नि त, थाहा भयो नि त। अगाडिको अन्यायहरू धेरै सुनेको थियो। अब शिक्षा क्षेत्र रियल जेन्जी नै राइज भइरहेछ भने त शिक्षा क्षेत्र सफा हुनु परेन त। हरेक जेन्जी पछि हुने एजुकेसनबाट त उठाउने हो त। एजुकेसन सफा गर न, हामी फेरि राजनीति गरेर बस्न मन छैन, हामीलाई स्टुडेन्ट लाइफमा फेरि जान मन छ। यति चाहिँ जस्टिस पाएर बन्द कोठामा होइन खुल्ला कोठामा।
कलेज प्रशासनसँग अब तपाईँहरूको खास माग चाहिँ के हो?
खास माग भनेको चाहिँ हामीलाई मात्रै अफर नगर्नुहोस्, स्टुडेन्ट राइट सबैले पाउनुपर्ने ट्रान्सपेरेन्ट होस्। शिक्षा क्षेत्रमा जे सुधार आइरहेछ एकदमै खुसी छौँ हामी। जे होस् बोल्न नसक्नेहरूको पनि आवाज चाहिँ को बनिदिने त, कोही होस् अस्योरेन्स दिनुहोस्। पुलिसहरूले त्यसरी टाउकोमा पिट्नु भएको छ, पेटमा पिट्नु भएको छ, कसैको हात भाँचेको छ, पुलिस प्रशासनले पिट्न पाइँदैन र सेक्युरिटीले पिट्न पाइँदैन। यो आवाज को बनिदिने? मिडिया बनिदिनु पर्यो। Thank you so much होइन। मिडियाको क्यामेरा खोज्न पाइँदैन, मिडिया आवाज बनिदिन सक्नु मिल्छ, मिडियामै आश छ। अब चाहिँ अब ऋषि धमलाकोमा गएर जे पाइदियो भनिसक्नुभयो सरले। ऋषि सर यहीँबाट भन्न चाहन्छु, हामीलाई पनि बोलाउनुहोस्। धन्यवाद।
तपाईँहरूलाई चाहिँ कलेज प्रशासनले ज्याजती गर्यो होइन, त्यहाँभित्र इन्ट्री गर्न नदिने अनि धरपकड गर्ने कामहरू पनि गर्यो भनिराख्नु भएको थियो। खास के के भयो अहिलेसम्म अनि आज पनि के के भयो?
अहिलेसम्म चाहिँ अब हाम्रो सुरुवात भनेको हामीले हाम्रो 5वटा फ्याकल्टिज होइन, we started from our very own 5 faculties members होइन, यस्तो हाम्रो कोर्स के हो, कसरी जान्छ, म पढाउन आएको छु, हाम्रो काम हो, सक्यो भनेर यस्तो गर्नुभयो क्या। त्यसपछि हामीले प्रोग्राम कोअर्डिनेटरलाई सोध्यो, प्रोग्राम कोअर्डिनेटरले खालि कराउने के भन्ने, घरि कसैको दोष देखाउने, विदेशमा यस्तो तिमी त सकिहाल्छौ नि यस्तो भन्ने फर्काइदिने होइन। अनि त्यसपछि साँच्चीकैको लु त्यहाँ नराम्रो रहेछ नजाऊँ न त भनेर कन्सल्टेन्सी गयौँ है हामी विदेश जाने होइन।
हामी दुईजना नै कन्सल्टेन्सी गएको थियौँ, खोज्थ्यौँ।
अनि कन्सल्टेन्सी गएर अनि सबै थाहा पाएपछि कलेजको सर्टिफिकेटहरू फेक भयो यस्तो यस्तो भनेर, यो त फाउन्डेसन हो, यो त this is not even a bachelor's degree भनेर फाउन्डेसन भनेपछि त झन् सरसँग रिस उठ्यो हामीलाई। अनि सबै अब हामी त कोर्स सर यस्तो भइरहेछ, यो त भएन नि त, हामीले थाहा पायौँ यसरी भनेको त सरले त हाम्रो कोर्सै बन्द गरिदिनु भएको है,
हामीले कति धेरै मिटिङ राख्यौँ कि कति धेरै मिटिङ एटेन्ड गर्दा गर्दै पनि हामीलाई सल्युसन दिँदै नदिने, अझ पर्ख पर्ख भनेर हाम्रो टाइमको भ्यालु नै गरिदिनु नै भएन क्या उहाँहरूले।
हाम्रो कोर्स बन्द गरिदिनु भयो। अनि नयाँ स्टुडेन्ट एचबिएम स्टुडेन्टलाई ओरिएन्टेसनमा बोलाउनु भएन, प्रम हामीलाई अर्गनाइज गर्न दिनुपर्ने हामीलाई बोलाउनु भएन। इभन क्रिसमसको दिन उनीहरूले साइन हानेको थियो, क्रिसमसको साइन हानिसकेपछि चेक पायो नि त, अनि तल गएर क्रिसमस मनाउनु जाँदा सिआइबी लगाएर निकालियो। एक दुईजना हुँदा त निकालिँदो रहेछ, मिडिया नहुँदा निकालिँदो रहेछ, आक्षेप त कलेजले लाउनु हुँदो रहेछ। हामीसँग एभ्री मिटिङको एभिडेन्स छ, हामी सिइओसँग राम्रो वार्ता गरेको पनि एभिडेन्स छ, हामीसँग लयर किनिदिन्छु मिडिया किनिदिन्छु भनेको नि एभिडेन्स छ, हामीलाई दबाउन खोजेको सबै एभिडेन्स छ। कता कता बुझाउनु पर्ने, कता कता छापा हानेर नेसनल न्युज बनाउनु पर्ने बनाइदिनुहोस्, हामीलाई चाहिँ उम्किन दिनुहोस् र हामीलाई प्रोटेक्सन दिनुहोस्, त्यही हो।
तपाईँहरूले कलेजमा गएर अस्वाभाविक गतिविधि गर्नुभयो, प्लस आगो लगाइदिन्छौँ पनि भन्नुभयो अरे, प्रुफसहित उहाँहरूले चाहिँ फोटो स्क्रिनसट पनि देखाउनु भएको थियो।
हो, त्यसमा म के भन्न चाहन्छु भने मेरो फोटो किन युज भयो, मिडियालाई पनि कारवाही गर्नुपर्छ होइन। त्यो भनेको विनिस महर्जन हुनुहुन्छ त्यहाँको ग्रुपको एडमिन, रिफन्ड ग्रुपको एडमिन, उहाँहरूले नै आएर बनाउनु भएको, हामी पनि छौँ त्यो ग्रुपमा होइन। तर त्यो मेसेजमा चाहिँ के भएको थियो भने दुबईको ग्रुपहरूको मेसेज हो त्यो। दुबईको ग्रुपले अहिले कलेजलाई लिगल प्रोसेस गयो भने त अकाउन्ट फ्रिज गरिदिन्छ, विदेश भाग्छ, बोर्डरहरू न उ त्यो एकदमै लुज छ होइन, त्यसो भए सुरुमा आफ्नो रिफन्ड लिऊँ अनि त्यसपछि जेसुकै गरौँ भन्ने दुबईको स्टुडेन्ट्सहरूको भनाइ हो, त्यो डिस्कसन हो। फेरि त्यो त्यस पछाडि परेको खण्डमा जे गरौँला भन्ने दुवै स्टुडेन्ट्सहरूको हो, त्यो धेरै अगाडिको कुरा हो क्या। अहिले आएर तानेर त्यसो गरेर त्यो पनि मेरो फोटो युज गर्नु भनेको that's very bad.
अहिले बाहिर पढिराख्नु भएको स्टुडेन्टले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ?
अब बाहिर पढिरहेको स्टुडेन्टहरू त केही बोल्नुहुन्न, न रिप्लाई न केही, लिक गर्ने पनि को स्टुडेन्ट हो थाहा छैन। निशल पुरी सरलाई डिपोर्ट गरेर छिटो ल्याइदिनुहोस् नेपाल।
राम्रो छ,
अनि यो टिचरहरूलाई पर्सनल एलिगेसन्स भनेको हामीले मार्केटिङ हेड सरलाई सबै प्रोफेसनल एलिगेसन्स लगाइरहेछ, एभिडेन्स हामीसँग छ, तपाईँहरूसँग पनि छ, लिएर आउनुहोस् न त, मिडियाको अगाडि आउनुहोस् न, दुनियाँको किन डराएको, किन अगाडि आउनुहोस् होइन। हामी त डराएको,
उहाँहरू त रेडी हुनुहुन्छ अरे त अगाडि कुरा गर्न।
हामी पनि रेडी छौँ, लु रेडी, ल रेडी, ल
रेडी छौँ हामी यहाँ मध्ये सबैजना रेडी
पहिलेदेखि नै रेडी हो नि।
ओके, ल टाइम फिक्स गरिदिनु तपाईँहरू
छौँ के।
टाइम फिक्स गरिदिनु ल,
मिडियाहरू भएर, रिपोर्टर्स क्लबमा कि कलेजमा कि यहाँ कि कहाँ, लु रेडी,
हाम्रो टाइम फिक्स गर्दैन, हामी त रेडी छौँ।
टाइम चाहिँ फिक्स गरिदिनु ल।
हामी रेडी।
ल हामी जहिले रेडी
जतिखेर पनि
पेरेन्ट्ससँगै हामी त गाउँ ठाउँ टोल सबै लिएर,
छौँ।
हामीलाई त जति बजे
ल
किताब संविधानको किताब सबै लिएर आउँछौँ।
भन्नुहुन्छ हामी त त्यति बजे आउन रेडी छौँ।
राखेर टेबल टक गर्ने बरु
ल
हामीलाई त देशको यति माया लाग्छ कि
पुलिस प्रशासन राखेर बन्डी राखेर दुईतिर मान्छे राखेर गयो।
पुलिस प्रशासन राखेर हामी दलाल भन्ने शब्द पनि युज गर्दैनौँ, बुवा भनेर सम्बोधित गरेरै गर्नेछौँ।
हामी त्यति रेडी।
आक्रोशमा थियौँ हामी त यति माया गर्छौँ देशलाई, यस्तो फोटो पनि टिप्न मन लाग्छ क्या बाटोको।
तपाईँहरूले बुझाउनु भएको त्यो पैसाको अब केही हुन्छ नि त्यो स्टेटमेन्ट मागपत्रको होइन कि तपाईँहरूले
हजुर, पत्रको
त्यो कलेजले साइन गराएको पेपर पनि
कलेजमा
साइन गर। ए हुन्छ हुन्छ,
पठाइदिन्छु तपाईँलाई।
ए हुन्छ,
हामी एभिडेन्स माग्नु
प्लस तपाईँहरू दुबई पढ्न
हुन्छ हुन्छ
वाट्सएपमा।
जाँदाखेरि पैसा बुझाउनु भएको डकुमेन्टहरू।
हुन्छ।
हुन्छ, हजुरहरू हाम्रो आवाज बनिदिने नै हामी एभिडेन्स दिएर हामी कसको शरणमा आउने, हाम्रो केस कसले लिइदिने र हेरिदिने, हामीलाई ढुक्क दिने लिइदिनुहोस्, हामी जान्छौँ।
उनीहरूले भर्खर।
हामीलाई पढ्न ढिलो भइसक्यो, कतिमा एडमिसन रोकिसक्यो होइन।
हाम्रो फेरि यो वर्ष पनि भएन भने हाम्रो फेरि अर्को इयर लस हुनेवाला छ।
2 वर्ष जान्छ, एक वर्ष कलेजले गरिदिइसक्नु भयो, अर्को यो वर्ष हामीलाई जोइन गर्न मन लागिसक्यो कि हामीलाई दिनदिनै आएर धाएर प्रेसर दिएर अब जो बोल्यो त्यो मात्रै पीडित
अब यो वर्ष नेपालमा त काहीँ एडमिसन नै छैन हाम्रो खोजेको कलेजहरूमा त।
इन्टरभ्यूमा आएर बोलेर होइन।
भन्नुभएको छ। हामीलाई चाहिँ कोही जिम्मा लिइदिनुहोस् प्लिज, अभिभावकहरू, अभियानकर्ताहरू, मिडियाहरू, पुलिस प्रशासन सबै जिम्मा लिइदिनुहोस्, हामी जान्छौँ छोडेर।
अन्तिममा कलेज प्रशासनलाई के भन्नुहुन्छ?
हामी बरु सोसल मिडिया बन्द गरिदिन्छौँ, लाइक कमेन्टको लागि भन्नुभयो होला, I was already famous between the famous peoples होइन, लाइक कमेन्टको लागि भन्नुभयो होला, मैले आफ्नो काम गराउनु पर्ने सबैतिर गर्न मिल्थ्यो होइन, I was doing well in life, तर I could be the voice भनेर आई।